प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद भगवान को जय। आदरणीय भगवत जिज्ञासु बन्धुहरू, प्रातः स्मरणीय परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस र भविष्यवाणीहरूको क्रमशः आज तेस्रो भाग हो। जस्तै धेरै भविष्यवक्ताहरूले भविष्यवाणीहरू गरेका छन्, जसमा आजको भविष्यवाणीहरू छन्। फ्लोरेसले यो भविष्यवाणी साँचो साबित भइसकेको छ। साम्यवादी देश रुसमा न सिर्फ पराशक्तिको नयाँ नयाँ प्रकोप भइरहेको छ, बल्कि परम सत्यको माध्यमले युद्ध लड्ने तयारी पनि गरिरहेका छन्। साम्यवादी देशहरू चीन, रुस, चेकोस्लोभाकिया आदिमा आएर तनाव निरन्तर बढ्दै गएको छ। अरब देशले इजरायलमा आक्रमण गर्ने कुरा लगभग छोडेर आफ्नो विकासमा लागेका छन्। इराकमा राष्ट्रपति सद्दाम हुसेनको अमेरिकासँग युद्ध गरे। एकपल्ट लाग्थ्यो कि विश्व तेस्रो विश्वयुद्धको निकट पुगेको छ, तर सम्भवतः यो खतरा टरेर गयो। फ्लोरेसका यति भविष्यवाणीहरू साँचो साबित भएका छन् कि कसैले पनि उनको भविष्यवाणीहरूमा शङ्कासम्म गर्न सक्दैनन्। वैज्ञानिकहरू पनि उनको भविष्यवाणीहरू साँचो भएकोमा आश्चर्यचकित छन्। फ्लोरेसले आफ्नो भविष्यवाणीहरूसँग कयौं पल्ट भारतको चर्चा गरेकी छन्। The fall of socialization culture नामक आफ्नो पुस्तकमा उनले लेखेकी छन् कि सन् 2000 आउँदा आउँदै प्राकृतिक सन्तुलन भयावह रूपले बिग्रिनेछ। मानिसमा आक्रोशको प्रबल प्रभाव भावना हुनेछ, दुराचार पराकाष्ठमा हुनेछ। पश्चिमी देशहरूको विलासतीपूर्ण जीवन जिउनेहरूमा निराश, बेचैनी र अशान्ति हुनेछ। अतृप्त अभिलाषाहरू अरू व्याप्त हुँदै जानेछ, जसले उनीहरूमा आपसी कटुता बन्नेछ। चारैतिर हिंसा र बर्बरताको वातावरण हुनेछ। गरिबले सम्पन्न व्यक्तिको सम्पत्ति खोज्नेछन्। यस्तो वातावरण हुनेछ कि चारैतिर हाहाकार मचिनेछ। तर भारतबाट उठ्नेवाला एक नयाँ विचारधाराले यो घातक वातावरणहरूलाई समाप्त गरिदिनेछ। यो विचारधाराले वैज्ञानिक दृष्टिबाट मानिसमा सामञ्जस्य र भाइचाराको महत्त्वलाई सम्झाउनेछ। यसले यो पनि सम्झाउनेछ कि धर्म र विज्ञान आपसमा विरोध छैन। आध्यात्मिकताको उच्चता र भौतिकवादको खोक्रोपनलाई सबैको सामुन्नेमा उदाङ्गो पार्नेछ। मध्यम वर्ग यो विचारधाराबाट धेरै नै प्रभावित हुनेछन्। यसले वर्ग समाजको सबै वर्गलाई राम्रो समाजको निर्माणको लागि उत्प्रेरित गर्नेछ। यो विचारधाराले पुरै विश्वमा चमत्कारी परिवर्तन ल्याउनेछ। मलाई मेरो छैटौं अतिरिक्त शक्तिले यो एहसास भइरहेको छ कि यो विचारधाराहरूलाई जन्म दिनेवाला त्यो महान सन्तले भारतमा जन्म लिइसकेको छ। त्यो सन्तको ओजस्वी व्यक्तित्वको प्रभावले सबैलाई चमत्कृत गर्नेछ। उसको विचारधाराले अध्यात्मको कम भएर गइरहेको प्रभावलाई फेरि नयाँ स्फूर्ति दिनेछ। चारैतिर आध्यात्मिक वातावरण हुनेछ। सन्तको विचारधाराले प्रभावित मानिसको विश्वको कल्याणको लागि पश्चिमतिर जानेछन्। बिस्तार बिस्तार एसिया, युरोप र अमेरिकामा पुरै तवरले छाउनेछन्। यी सन्तको विचारधाराले पुरा विश्व प्रभावित हुनेछ। उनको चरण चिन्हको पछि लाग्नेछन्। पश्चिमी देशमा मानिस उनलाई ईसा, मुसलमान उनलाई एक सच्चा रहमान र एसियाका मानिस उनलाई भगवानको अवतार मान्नेछन्। ती महान सन्तको विचारधाराले बौद्धिक ज्ञान क्रान्ति हुनेछ। बुद्धिजीवीहरूको मान्यताहरू बदलिनेछन्। उनीहरूमा ईश्वरप्रति श्रद्धा र विश्वासको कोपिला फक्राउनेछ। फ्लोरेसको अनुसार त्यो सन्तले भारतमा जन्म लिइसकेको छ। उनी यी सतबाट धेरै प्रभावित थिइन्। आफ्नो एउटा अर्को पुस्तक गोल्डन लाइट अफ न्यू एरामा पनि जब उनले लेखेकी छन्, जब म ध्यानमा बस्दछु तब एक सन्तलाई देख्दछु। गोरो वर्णको त्यो सन्तको निधारमा गजबको तेज हुन्छ। उनको निधारमा आकाशबाट एक नक्षत्रको प्रकाशको किरणहरू निरन्तर बर्सिरहन्छ। म देख्छु कि त्यो सन्तले आफ्नो कल्याणकारी विचारधारा तथा आफ्नो सच्चरित्रलाई प्रबल अनुयायीहरूको शक्तिबाट सम्पूर्ण विश्वमा नयाँ ज्ञानको प्रकाश फैलाइरहेका हुन्छन्। ती सन्तले आफ्नो शक्तिलाई निरन्तर बढाइरहेका छन्। उनमा यति शक्ति छ कि उनी प्राकृतिक परिवर्तन पनि गर्न सक्छन्।
उनी आफ्नो कार्य वैज्ञानिक ढङ्गले गर्दछन्। उनको कृपा र प्रयत्नहरूले मानवीय सभ्यतामा नयाँ जागृति आउनेछ। विश्वको समस्त जनसमूहमा नयाँ चेतनाको सञ्चार हुनेछ। उनको आफ्नो कार्य वैज्ञानिक ढङ्गले गर्छन्। उनको कृपा र प्रयत्नहरूले मानवीय सभ्यतामा नयाँ जागृति आउनेछ। विश्वको समस्त जनसमूहमा नयाँ चेतनाको सञ्चार हुनेछ। लोकशक्तिको एक नयाँ रूप खडा भएर समेत आउनेछ, जसले सत्ताधारीहरूको मनमानापनमा अङ्कुश लगाउनेछ। मनोचिकित्सक तथा सम्मोहन कलाको विश्वप्रसिद्ध ज्ञाता डाक्टर मोरे उर्सटले फ्लोरेससँग राम्रो दोस्ती थियो। एकपटक फ्लोरेसले उनीसँग यो पनि भनेकी थिइन् कि डाक्टर, त्यो समय एकदम तेजसँग नजिकै आइरहेको छ। अब सत्तालोलुप राजनेताहरूको अपेक्षा तपाईँ जस्तै समाजसेवकहरूको कुरा समाजले धेरै ध्यानपूर्वक सुन्नेछ। 21औं सदी लाग्दा नलाग्दै एउटा नयाँ विचारधाराले पुरै विश्वलाई प्रभावित पार्नेछ। हरेक राष्ट्रमा सचरित्र धार्मिक मानिसको सङ्गठनले मानिसको दिमागमा रहेको गलत मान्यताहरूलाई परिवर्तन गरिदिनेछ। यो विचारधाराबाट भारतमा प्रस्फुटित हुनेछ, त्यहीँबाट विश्वमा फैलिनेछ। म त्यो पवित्र स्थानमा एक प्रचण्ड तपस्वीलाई देखिरहेको छु, जसको तेज धेरै तीव्र रूपमा फैलिरहेको छ। मानिसमा सुसुप्त देवत्वलाई जगाउन तथा धरतीलाई स्वर्गतुल्य बनाउनको लागि यी सन्त दिनरात प्रयत्न गरिरहेका छन्। एक पत्रकारले सन् 1964मा फ्लोरेससँग सोधे कि उनी दुनियाँको भविष्य बताउन सक्छिन्? फ्लोरेसले यसको जवाफमा भनेकी थिइन्, 1980 को सुरुवात व्यापक उथलपुथलबाट हुनेछ। 1986 देखि 90 पछि यस्तो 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 भूकम्प आउनेछ कि न्यू जर्सीको केही भाग तथा युरोप र एसियाका कयौँ देशहरूको स्थानमा भूकम्पले विदीर्ण हुनेछ, केही जलमग्न पनि हुनेछन्। तृतीय विश्वयुद्धको आतङ्क सबैको दिमागमा हुनेछ। उनीहरू यो युद्धको तयारी गर्नेछन्, तर भारतीय राजनेता आफ्नो प्रभाव र बुद्धिले तेस्रो विश्वयुद्धलाई टार्नमा सफल हुनेछन्। तेस्रो विश्वयुद्ध सुरु हुने बेलासम्ममा भारतको शासनको बागडोर आध्यात्मिक प्रवृत्तिका मानिसको हातमा हुनेछ। यसकारण उनको प्रभावले विश्वयुद्ध टर्नेछ। ती शासक एक महान सन्तको ओजस्वी तथा क्रान्तिकारी विचारधाराबाट प्रभावित हुनेछन्। ती यी सन्त प्रति त्यसरी नै समर्पित हुनेछन् जसरी वासिङटन स्वतन्त्रता एवं मानवताको प्रति समर्पित थिए। न्यू जर्सीमा बस्ने फ्लोरस साँच्चै एक विलक्षण महिला थिइन्। केही पत्रकारहरूले उनीसँग एकपल्ट सोधेका थिए कि उनी भविष्यलाई कसरी देख्छिन् तथा गायब व्यक्ति वा वस्तुहरू कसरी पत्ता लगाउँछिन्। तब फ्लोरेसले बताइन् कि मलाई स्वयं थाहा छैन कि यस्तो कसरी सम्भव हुने गर्छ। म भविष्यको विषयमा बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु। 20औं शताब्दीको अन्तमा भारतवर्षबाट एक प्रकाश निस्कनेछ। यो प्रकाश पुरै दुनियाँलाई त्यो दैविक शक्तिहरूको विषयमा जानकारी दिनेछ जो अहिलेसम्म हामी सबैको लागि रहस्यमय बनेको छ। एक दिव्य महापुरुषद्वारा यो प्रकाश पुरै विश्वमा फैलिनेछ। उनले सबैलाई सत्मार्गमा हिँड्न प्रेरणा दिनेछन्। समस्त दुनियाँमा एक नयाँ विचारधाराको ज्योति फैलिनेछ। जब म ध्यान अवस्थामा हुन्छु तब अक्सर त्यो दिव्य महापुरुषलाई म देख्दछु। फ्लोरेसले पटक पटक यो सन्त दिव्य महापुरुषको जिकिर गरेकी छन् कि साथसाथै यो पनि बताएकी छन् कि उत्तर भारतवर्षको एक पवित्र स्थानमा उनी मौजुद छन्। सबै धर्मग्रन्थहरूको सार। वर्तमान जगतमा मुख्यतः पाँच धर्म प्रचलित छन्: हिन्दू धर्म, इसाई धर्म, इस्लाम धर्म, सिख र बौद्ध धर्म। यो अध्यायमा यी पाँचै धर्ममा पवित्र धर्मग्रन्थहरूको जो प्रमाण प्रस्तुत गरिएका छन्, यसबाट यो स्पष्ट छ कि वर्तमान समयमा संसारको कर्ता स्वयं जो भूतलमा अवतरित हुनेछ, जो विगत अवतारहरूभन्दा धेरै शक्तिशाली हुनेछ, ऊ सर्वश्रेष्ठ हुनेछ, किनकि ऊ संसारको न्याय गर्नको लागि पदार्पण हुनेछ। वर्तमान समयमा हुनेवाला अवतार हिन्दूहरूको कल्की, मुसलमानहरूको रब अल्लाह ताला, सिखहरूको सद्गुरु, इसाईहरूको ईसा मसीह परमेश्वर र बौद्धहरूको मैत्रेय हुनेछ। अब कल्की अवतार। समस्त पुराणहरू र अन्य आय धर्म ग्रन्थहरूले कल्की अवतारको मुख्य उद्देश्य कलियुगको पापपूर्ण व्यवस्था र दूषित सामाजिक वातावरणलाई अन्त गर्दै अशान्ति र पाखण्डलाई समूल नष्ट गर्न सच्चा धर्म र सच्चा मानिसको प्रतिष्ठा कायम गर्नु र ज्ञानरूपी तरबारबाट बुद्धिजीवी वर्गसँग युद्ध गर्नु हो।
यो उद्देश्य कल्कीको तत्त्वज्ञान पूर्ण महापुरुष परमात्मा एक अवतार हुने कुराको घोतक हो। वास्तवमा यो सबै भविष्यवाणीहरूको सारांश वास्तवमा के हो त भन्ने कुरा छ। समस्त भविष्यवाणीहरूको सारांश यही हो कि भविष्यमा एक विश्वव्यापी क्रान्ति हुनेवाला छ। भारतवर्षबाट एक ज्ञान क्रान्ति उठ्नेछ, जसलाई सुरु गर्ने महापुरुषले भारतमा जन्म लिइसकेको छ। उसको नियन्त्रण सारा विश्वमा हुनेछ। भारत सम्पूर्ण विश्वको शिरमोर बन्नेछ। यदि भारतवर्षमा यस्तो मसीहा प्रकट भएको छ भने मानिसहरूले अवश्य जान्नु, चिन्नु र खोज्नु पर्दछ। सबैको एउटा सहारा हो। यी भविष्यवाणीहरूको आधारमा यो निष्कर्ष निक्लिन्छ कि त्यो महापुरुषको छत्रछायामा हिन्दू, मुसलमान, सिख, इसाई तथा विश्वको सबै मतका मानिसले आश्रय पाउनेछन्। जब यस्तो युग पुरुष प्रकट हुन्छ तब उसको विरोध पनि हुन्छ। इतिहास यो कुराको साक्षी छ। हामी यो सिद्धान्तलाई इन्कार गर्न सक्दैनौँ, किनकि यस्तो महापुरुषको तुलना हामी श्रीराम, श्रीकृष्ण, ईसा, मुहम्मद साहब आदि महापुरुषहरूसँग गर्न सक्छौँ, जसको कि बडा भयानक विरोध भएको थियो। गुमाएको एकता तब नै फर्किन्छ जब विश्वमा समस्त कर्णधार तथाकथित धार्मिक नेतागण, सामाजिक नेताहरूदेखि लिएर एउटा एउटा मानवसम्मले धर्मको मूल तत्त्व आत्मतत्त्वलाई जानेर साक्षात्कार गरेर आफ्नो मन र मस्तिष्कमा उतार्नेछन्, जसलाई भुलेर आपसमा लड्न सक्दछन्। मिश्रको पिरामिडहरूमा अङ्कित भविष्यवाणी। सन् 1990 3/24मा स्वतन्त्र भारतमा प्रकाशित भएको थियो यो भविष्यवाणी। सबै मानिस ऊँटहरूको सवारी गर्ने छैनन्, हावाभन्दा धेरै तेज गतिले चल्ने, आकाशमा उड्न सक्षम हुनेछन्, मौसममा नियन्त्रण गर्नेछन्, दुनियाँमा जन्नत स्वर्गको जस्तै सहुलियतहरू तथा ऐशआरामको सामान नसिब हुन सक्नेछ। तब एउटा यस्तो लडाइँ लडिनेछ जसमा दुनियाँका अधिकांश मानिस मारिनेछन्। यो लडाइँको समय बुधर्तम पनि केही यसो फेरबदल हुन थाल्दछ, जसको कारणले संसार दोजक नर्कमा बदलिनेछ। उक्त भविष्यवाणीको अङ्कित छ कि मिश्रको राजधानीबाट 9 माइल टाढा बनेको पिरामिडहरूमा यी भविष्यवाणीहरू प्रतीकात्मक भाषामा लेखिएको छ, जसलाई पढ्न केही विद्वान मात्र सफल भएका छन्। पिरामिडहरूमा अङ्कित भविष्यवाणीहरूलाई 50 वर्ष अगाडि देख्न पढ्न थालिएको थियो। त्यसमा प्रयोग गरिएका भाषालाई मापन इकाइ 9 दिइएको थियो, जो मानिसले यस दिशामा उल्लेखनीय कार्य गरेका छन्। तिनमा खगोलशास्त्री इन्जिनियर डेभिडसनको नाममा सर्वाधिक प्रसिद्ध छ। डेभिडसनले त सन् 1927मा नै आफ्नो पुस्तक the great pyramid its divine म्यासेजमा लेखिदिएका थिए कि यसमा पृथ्वीको जन्मकालदेखि लिएर अहिलेसम्मको तथा अगाडि आउने हजारौं वर्षको घटनाहरू तथा भविष्यवाणीहरू अङ्कित छन्। सुरुमा जुन भविष्यवाणीहरूको उल्लेख पाइन्छ, पृथ्वीको जन्म, बाढी, भूकम्प, महामारीहरू र युद्धहरू छन्, जो इतिहासको विषय हो। यसमा महान सम्राट योद्धाहरूको उल्लेखीयता नै छ। युद्धहरू तथा धार्मिक क्रान्तिहरू, विश्वको महान सन्तहरूको पनि वर्णन छ। अहिलेदेखि 5000 वर्ष पूर्व पिरामिड निर्माण गर्नेहरूले ईसाभन्दा करिब 1500 वर्ष पूर्व नै इजरायलवासीहरूलाई मिश्रबाट निकाल्ने तिथि लेखिदिएका थिए। उल्लेखनीय छ कि यसको निर्माण उक्त घटनाभन्दा पनि 3500 वर्ष पूर्ण भएको थियो। यसपछि सकन्दरको उदय, ईसा मसीहको जन्म तथा उनलाई क्रुसमा चढाउने घटना पनि पिरामिडको दिवालमा अङ्कित छ। 13औं शताब्दीमा जङ्खेज खाँको उदय, सन् 1280मा बारुदको आविष्कार, 18-19औं शताब्दी नेपोलियनको उदय, वाटरलूको लडाईँ तथा नेपोलियनको पराजय, मृत्यु, सन् 1833मा तुर्की स्वतन्त्र हुने, 1884-56मा रुस र टर्कीको बीच क्राइमनको लडाईँ आदिको सम्बन्धमा पनि स्पष्ट भविष्य सङ्केत दिइएको थियो। पिरामिडको भाषा पढ्नुभन्दा पहिले ईसाको जन्म तथा कार्यकालको सम्बन्धमा धेरै मतभेद थिए। विशेषज्ञहरूले ईसाको जन्म विभिन्न तिथिहरू निर्धारित गरेका थिए, जो 1 अक्टोबरदेखि 23 मार्चसम्म छ। परन्तु पिरामिडको जब अरू भविष्यवाणी वा ऐतिहासिकतामा सही निस्कियो, तब विशेषज्ञहरूले यस सम्बन्धमा पनि पिरामिडको सूचनाहरूलाई प्रमाणिक गर्ने, जसअनुसार ईसाको जन्मतिथि 4 अप्रिल सिद्ध हुन्छ।
यसै प्रकारले एउटा कक्षमा ईसा 33.5 वर्ण जीवित रहेको संकेत मिल्दछ। पुरातत्वले सही गणना अनुसार ईसा 5 अप्रिल सन् 30 को दिन क्रुसमा चढाइए। पिरामिडहरूको यिनको निर्माण पूर्वदेखि लिएर अहिलेसम्मको इतिहास, अगाडि आउने भविष्यवाणीहरू अङ्कित छ। यी सबैलाई सङ्कलन गरेर एउटा विशालकाय ग्रन्थ तयार हुन सक्छ। संक्षेपमा भन्न सकिन्छ कि पिरामिडहरूमा पृथ्वीको जन्मदेखि लिएर समाप्त हुनेसम्मको इतिहास वा भविष्यवाणीहरू अङ्कित छन्। आज यी सबैको उल्लेख गर्न सकिँदैन। यो शताब्दीमा सिद्ध भएका भविष्यवाणीहरूलाई उल्लेख गर्ने सन्तोष गर्नुपर्छ, जो मुख्य मुख्य यस प्रकार छन्। सन् 1906मा रुस र युरोप प्रमुख देशहरूको बीच भएका महत्त्वपूर्ण सन्धि। 2 सन् 1911मा चीनको क्रान्ति तथा अर्को वर्ष त्यहाँ प्रजातन्त्रको स्थापना। 3 सन् 1913मा बालाकन प्रदेशको स्थिति तनावपूर्ण हुनु तथा युरोपमा मन्दी र असुरक्षाको वातावरण बन्नु। 4 सन् 1914मा ब्रिटेनद्वारा जर्मनीको विरुद्ध युद्धको घोषणा। 5 सन् 1917मा अमेरिकाद्वारा प्रथम विश्वयुद्धको कुद्ने घोषणा। 6 सन् 1918मा प्रथम विश्वयुद्धको अन्त। सन् 1918मा सोभियत गणतन्त्रको जन्म, अर्को वर्ष पूर्ण रुसमा क्रान्ति। यी ती प्रमुख घटनाहरू छन् जो डेभिसनले 20औं शताब्दीको सम्बन्धमा पिरामिडहरूमा अभित भविष्यवाणीहरू पढेर बताएका थिए। यिनले आफ्नो पुस्तक सन् 1924मा लेखेका थिए। यसकारण यो पनि भन्न सकिन्छ कि यी कुरा ऐतिहासिक कालचक्र हेरेर लेखिदिए होला, परन्तु सन् 1924 देखि आजसम्म 56-57 वर्ष बितिसकेका छन्। यो अवधिको लागि जुन भविष्यवाणीहरू गरिएका थिए त्यो 100% सही सिद्ध भएका छन्। यसकारण यो मान्नुको कुनै कारण छैन कि यी सब उखान तुक्का हुन् अथवा इतिहास हेरेर लेखिदिएको वितरण हुन्। सन् 1924 पछि डेभिसनले आफ्नो पुस्तकमा जुन प्रमुख घटनाहरूको उल्लेख गरेका थिए जो सही सिद्ध भए त्यसमध्ये केही यस प्रकार छन्। सन् 1926मा विश्वव्यापी आर्थिक सङ्कट, मन्दीको लहर आउनु तथा त्यसबाट दुनियाँको सबै देशहरू प्रभावित हुने। सन् 1933मा हिटलरद्वारा जर्मनीको सत्तामा सम्पूर्ण अधिकार जम्माउने। सन् 1936मा दोस्रो विश्वयुद्धको सुरुवात, 1945मा अन्त। विश्वयुद्धको परिणामस्वरूप जर्मनी दुई टुक्रामा विभाजित हुने। सन् 1948मा इजरायलको स्थापना, यहुदीहरूको पुनर्स्थापित। सन् 1960मा अफ्रिकी 16 देशहरू स्वतन्त्र हुने। 1965मा अमेरिकाद्वारा भियतनाम माथि हमला, पाकिस्तान र भारतबीच युद्ध। सन् 1969मा पहिलोपल्ट मानिस चन्द्रमामा पुग्ने। सन् 1971मा भारतबाट अलग भएको पाकिस्तान दुई टुक्रामा विभाजित हुनु तथा स्वतन्त्र बङ्गलादेशको उदय। 10 चीनमा भयङ्कर भूकम्प। सन् 1980मा इराक र इरानबीच घमासान युद्ध। यसपछि भविष्यवाणीहरू सन् 2000 सम्ममा विश्वव्यापी हलचलहरूले भविष्यवाणीहरू गरिएका छन्। मौसम आश्चर्यजनक रूपमा बदलिनेछ तथा प्राकृतिक उत्पातहरू पनि बढेर जानेछन्। यही अवधिमा तृतीय विश्वयुद्धको पनि सम्भावना छ, जसमा दुनियाँका सबै देशहरूले भाग लिनेछन् तथा भयानक शस्त्रहरूको प्रयोग गरिनेछ। यी शस्त्रहरूको प्रयोगले एकपल्ट समस्त मनुष्य जाति नै नष्ट हुने खतरा उत्पन्न हुनेछ। तैपनि केही मानिसहरू बच्नेछन्, तर नयाँ युगको सूत्रपात हुनेछ। पिरामिडहरूमा यो नयाँ युगलाई जमान सहानी आध्यात्मिक युग नाम दिएको छ। यो युगको नेतृत्व एक यस्तो आध्यात्मिक व्यक्तित्वद्वारा गरिनेछ जो जीवनभर नयाँ युगको ढाँचा तयार गर्न र पृष्ठभूमि बनाउनमा लागिरहेको छ। यति व्यापक परिवर्तन सन् 1999 सम्ममा भइसक्ने निश्चित बताइएको छ। पिरामिडहरूमा अङ्कित सबै भविष्यवाणीहरू अहिलेसम्म सब सही सिद्ध भएका छन्। अब हेर्न यो बाँकी छ कि सन् 2000 को नयाँ युगको निर्माण गर्नमा कुन अध्यात्मवादीहरूलाई श्रेय मिल्दछ र त्यस समयको सुखद पनि परिस्थितिहरूको लाभ उठाउन सक्दछ। यदि पिरामिडहरूमा अङ्कित भविष्यवाणीहरू जो सत्य साबित भएका छन्, निश्चित नै 21औं सदीमा आध्यात्मिक सूर्यको उदय हुनेछ तथा नैतिक पुनरोदयको सुखद अनुभूतिबाट समग्र प्राणी जगत अभिवृद्ध हुनेछ। ओल्ड फचिर्स ले लेखेको भविष्यवाणीहरू यो परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंस र भविष्यवाणीहरू भन्ने यो सद्ग्रन्थबाट साभार गरिएको हो। भन्दै यो भविष्यवाणीहरूलाई यहाँ विराम गर्दै तपाईहरूको समक्ष म बिदा हुन चाहन्छु। प्रेम से बोली श्री सद्गुरु महाराजको जय, परमपिताजी परमेश्वरको जय।
आनन्द कन्द लीलाधारी प्रभु सदानन्द भगवानको जय जय प्रभु सदानन्द।